हाम्रो इन्डस्ट्रीको हङ्क ह्यान्डसम, लाइक हलिउडको हिरो जस्तो छ त, उसको लुक्स नै राम्रो छ के।
भनेपछि तपाईँले भुवन केसीको नाम लिनुभयो, अब त्यहाँ आयो अनमोल केसीको कुरा। अनमोल केसीका फ्यानहरू त रिसाउनुहुन्छ होला, अनमोल केसीलाई त रेखा थापाले डोमिनेट गरेर प्रदीप खड्कालाई माथि राखेको सँगै अगाडि देख्दाखेरि भन्ने खालको त
होइन होइन, त्यस्तो होइन। कन्ट्रोभर्सी तुलना गर्ने हो भने त प्रदीप खड्का इज मो फार माथि छ नि। त्यो त भुवन दाइले
फार बेटर देन अदर होइन।
नि भनेको कुरा हो कि।
उहाँको लेभलको अहिलेसम्म मैले जन्मेकै देखाएको छैन। अब उहाँ जुन म बाहेक
रेखा थापाजीको छोटो ड्रेसलाई लिएर केही छ तपाईँको भनाइ?
गर्मीको टेम्परेचर अनुसार चाहिँ अझै लामो भयो कि।
के भन्ने त भन नि त, भन न भन।
के भनिदिनु भयो? तपाईँको एकदम मिठो थियो नि त, लभली थियो क्या।
परु भने
के लाग्छ सर्टकट दिनुभयो तपाईँलाई?
ओहो, मलाई त एकदम आइम ब्लसिङ।
होस् फुलोस् होइन, केही राम्रो उपलब्धिहरू हासिल गरौँ
फलोस् फलोस्।
ट्रेनहरू आइरहेछ होइन, केटीको चाहिँ सानो एज भनेर समय पुरा चेन्ज छ।
नयाँ टिम। आज मलाई रेखा थापाजीले एकदम दुःख दिइराख्नु भएको छ, छिटो गर न छिटो गर न भनेर होइन। रेखा थापाजी र प्रदीप खड्कालाई चाहिँ यो फ्रेममा म ल्याउँदैछु। प्रदीपजी उता गफ गरिराख्नु भएको छ, प्रदीपजीलाई बोलाइदिनुहोस् न एकचोटि।
परु
प्रदीपजीले सुन्नु भएन।
मलाई त लामो छ।
प्रदीपजीलाई म यहाँ फ्रेममा ल्याउँदैछु र प्रदीपजीलाई चाहिँ सर्टकटमा केही भन्नुभयो रेखाजीले, म फेरि पनि सुनाउन चाहन्छु।
के भन्ने त भन नि त, भन न भन।
के भनिदिनु भयो? तपाईँको एकदम मिठो थियो नि त, लभली थियो क्या।
परु भने
के लाग्छ सर्टकट दिनुभयो तपाईँलाई?
ओहो, मलाई त एकदम आइम ब्लसिङ। परु
प्रदीप खड्का र रेखा थापाको चाहिँ कतिौँ पटकको भेट होला आज यो?
I think second
second भेट। फर्स्ट भेट कहाँ थियो र याद छ?
रे स्टुडियोमा फिल्मको म चाहिँ त्यहाँनिर सुटिङ सकाएर बसिरहेको थिएँ गाडीमा, अनि त्यहीँ हजुरहरूले उहाँहरूले मलाई जिस ऱ्याक गर्नुभएको रहेछ, मलाई थाहा छैन, म त किन यस्तो भयो भन्ने लागिरहेको थियो। आज बल्ल थाहा पाउँदैछु 3 वर्षपछि।
जस्तै तपाईँको नजरमा प्रदीप खड्का चाहिँ बेस्ट एक्टर
100%, त्यसमा डाउट छैन। किनभनेदेखि I give you logic. पहिलो कुरा, म त्यो व्यक्तिलाई मान्छु जो व्यक्तिले आफ्नो सामर्थ्यमा नाम राख्छ। ऊ आफ्नो आफ्नो पर्फर्मेन्स, आफ्नो क्षमताले आएको मान्छे हो। जस्तो कि म भनौँ या चाहिँ राजेश हमाल भनौँ या चाहिँ अन्य कोही या भुवन केसी नै किन नहोस्, भुवन केसी कसैको छोरा होइन नि त, भुवन केसी भुवन केसी हो होइन। जस्तो राजेश हमाल राजेश हमाल हो, रेखा थापा रेखा थापा हो भने जस्तै प्रदीप श्रेष्ठ आफ्नो नामले सरी प्रदीप खड्का त आफ्नो नामले इस्टाब्लिस भएको हो नि त।
खड्का।
सो त्यस्तो मान्छेहरूलाई चाहिँ म मान्छु।
भनेपछि तपाईँले भुवन केसीको नाम लिनुभयो, अब त्यहाँ आयो अनमोल केसीको कुरा। अनमोल केसीका फ्यानहरू त रिसाउनुहुन्छ होला, अनमोल केसीलाई त रेखा थापाले डोमिनेट गरेर प्रदीप खड्कालाई माथि राखेको सँगै अगाडि देख्दाखेरि भन्ने खालको त
होइन होइन, त्यस्तो होइन। कन्ट्रोभर्सी होइन होइन, अनमोल भनेको त इन्डस्ट्रीको एउटा हामी सबैको भाइ हो। उसको कम्पेयर र उसको कम्पिटिसन मलाई लाग्छ अन्य मान्छेसँग तुलना गर्नु भनेको हाम्रो बेवकुफी हो। Because ऊ अलरेडी जन्मिँदै उसलाई चिन्थ्यो मान्छेले, तर प्रदीप खड्का या चाहिँ अरू कोहीलाई चिन्नका लागि त उसको क्षमतै चाहियो नि त। ऊ त जन्मिँदै चिनिएको मान्छे हो। त्यसकारण उसको प्रतिभाको तुलना गर्ने हो भने त प्रदीप खड्का इज मो फार माथि छ नि। त्यो त भुवन दाइले
फार बेटर देन अदर होइन।
नि भनेको कुरा हो कि यदि म फेयर आर्टिस्ट हो भने, यदि फेयर मेकर हो र फेयर डिरेक्टर हो भने त्यो त सत्य हो नि।
रेखाजीलाई चाहिँ यहाँले कसरी चिनिराख्नु भएको छ?
एज अ एक्ट्रेस अनि त्यस एकदम बोल्ड फ्रेङ्क होइन, एज अ लिडरसिप क्यापेसिटी भएको मान्छेको रूपमा हेर्छु मैले।
प्रदीप खड्का र रेखा थापाको चाहिँ एउटा सिमिल्यारिटी छ भनिन्छ होइन, एटिट्युड प्रब्लम के
हो, सेल्फ मेड भएको भएर एउटा एउटा आएको होला क्या।
के भन्नु चाहिँ यो एटिट्युडको विषयलाई लिएर प्रदीपलाई कसरी तपाईँले सल्लाह दिनुहुन्छ?
मलाई किप it up, तिमीमा क्षमता छ, तिमीमा प्रतिभा छ र तिमीमा जो मान्छेसँग एटिट्युड हुन्छ त्यो मान्छेलाई हरेक नर्म्स थाहा हुन्छ, अनुशासन थाहा हुन्छ, रेस्पेक्ट थाहा हुन्छ, एभ्रिथिङ थाहा हुन्छ। एटिट्युड नै नभएको मान्छे त मान्छे नै भएन नि।
तपाईँलाई रेखा थापाजीको तिनवटा मनपर्ने कुरा के छ त?
ओपननेस होइन, अनि त्यसपछि अप्टिमिस्टिक, अनि त्यसपछि अघि हजुरले भने जस्तो सेल्फ मेड, त्यो चिजहरू चाहिँ it's very hard earn क्या, कसैले पनि त्यो ओभरनाइट पाउँदैन, त्यो चिजहरू कसैले सोचेर हुँदैन क्या।
जस्तो यहाँहरू फेसबुकमा कतै ट्विटरमा चाहिँ कतिको यहाँहरूले कमेन्ट गर्ने ट्विट गर्ने के छ यहाँहरूको, केही छ?
ए उरुमा त छैन।
आज हामी बनाउँ न फेसबुकमा फ्रेन्ड। किनभने प्रदीप खड्का र रेखा थापा यति धेरै क्लोज हुनुहुन्छ, एकअर्काको तारिफ गर्नुहुन्छ, तर उहाँहरू फेसबुकमा फ्रेन्ड हुनुहुन्न।
मनमा छौ नि त।
मनमा छ। सम्भवतः आज बेलुकासम्ममा चाहिँ हामी दुईजना चाहिँ फ्रेन्ड भएको देख्नेछौँ।
त्यो अनुभवले गराउनु पर्यो।
ओके, अब प्रदीप खड्का नेपालको एक्टर छोडेर चाहिँ विदेशी एक्टरसँग तुलना गर्दाखेरि कोसँग तुलना गर्न
स्योर स्योर।
मलाई त हलिउड एक्टर जस्तो लाग्छ।
चाहनुहुन्छ?
मैले जहिले पनि उसको एउटा एड छ है, के को एड हो त्यो?
नोभेम्बरको सायद जिन्सको।
नो, सायद। अनि हामी साथीहरू आउट अफ फिल्म लाइनको साथीहरू, यहाँ न हाम्रो इन्डस्ट्रीको हङ्क ह्यान्डसम, लाइक हलिउडको हिरो जस्तो छ त। उसको लुक्स नै राम्रो छ कि। अनि उसको हलिउड लुक्स भनौँ न, फेस नमिले पनि टम क्रुज या चाहिँ ब्राड पिटहरूको त्यो कलर्स आउने मान्छे हो कि ऊ चाहिँ। इभन not Bollywood क्या, बलिउडको हिरोहरूभन्दा हाम्रो प्रदीप धेरै ह्यान्डसम छ।
अब जस्तै होइन, एकदम धेरै ह्यान्डसमको कुरा गर्नु, उहाँलाई मैले भाइ भनेर सम्बोधन गरेँ भने म कतिको ठिक होला? अब तपाईँको रेखाजी
तिम्रो होला नि।
होइन, मैले पनि भनेको छैन खै अहिलेसम्म।
के भनेर सम्बोधन गर्नुहुन्छ यहाँहरूले एकले अर्कालाई चाहिँ?
करू भन्छु।
कर्मी
सहकर्मी। जस्तो बाटोमा भेट भयो होइन, कुनै इभेन्टमा भेट भयो, तपाईँहरू क्रस हुनुभयो होइन, क्रस हुँदाखेरि म एकचोटि त्यो सम्बोधन सुन्न चाहन्छु कि कस्तो हुन्छ रियल सम्बोधन चाहिँ।
रियल सम्बोधन
जस्तो आज भेट भयो होइन, आज भेट भयो, केही बेर अगाडि भेट भएको थियो।
नामै लिन्न नि म त, हजुर सुन्छेन यस्तो भन्छ
रेखाजी पनि सिङ्गल नै हुनुहुन्छ, रेडी टु मिङ्गल, र प्रदीप खड्काको त कुरै नगरौँ, उहाँ पनि सिङ्गल रेडी टु मिङ्गल, तर यो मिल्दैन उहाँहरू, किनभने दिदीभाइको उमेर छ। मैले त्यसो भनिदिँदा रेखाजीले ढाडमा हानिसक्नुभयो मलाई होइन।
होइन। अघि यो ट्रेन्डको विषयमा चाहिँ अघि भर्खर कुरा निक्लाएको थियो, प्रियङ्का चोपडा र अहिलेको हाम्रो निकसँगको है फेसनमा छ अहिले नेपालमा पनि एक दुईवटा देखिसक्यो।
बाई the way,
सम्भवतः अब रेखा थापा आफै डिरेक्टर आफै प्रड्युसर होइन, सम्भवतः अब यो मालिकापछि चाहिँ प्रदीप खड्कालाई चाहिँ तपाईँको ब्यानरमा
मैले त उहिले हामी प्रेम गीत सुटिङ हुँदा हुँदै सुद्दुलाई भनेको थिएँ कि सुद्दु is so कस्तो राम्रो केटा लिएर आएको, कति राम्रो, वटेभर मेरोमा गरोस् या सुदर्शन गरोस्, हामी एउटै हो क्या। र मेरोमा मेरो अलि इस्युज ओरिएन्टेड अनि अलिकति समाजसँग रिलेटेड फिल्म बनाउने भएको भएर अलि वुमेन इम्पावरमेन्टको लागि फिल्म बन्छ मेरोमा। इफ ऊ यो नेपाल देशको छोरीहरूप्रति या आमाहरूप्रति उत्तरदायी छ भने डेफिनेटली उसले आफैले त्यो चिजलाई स्वीकार्छ। It means जुन आरोप लागेको छ नि रेखाको फिल्ममा चाहिँ हिरोको काम हुँदैन भन्ने चाहिँ हुँदैन, त्यसरी चाहिँ म उसलाई त्यसो गर्दिनँ। तर डेफिनेटली मेरो चाहना चाहिँ मेरो डिरेक्सनमा होस् चाहे मेरो प्रड्युसिङमा होस्, मलाई खेलाउने इच्छा छ उसलाई।
जस्तो विवाहको माहौल चलिरहेछ होइन, आज पनि लगन छ होइन, बाटोभरि मैले जन्तीहरू आएको गएको देखिरहेको थिएँ। प्रदीपजीलाई सजेस्ट गर्दाखेरि चाहिँ अहिलेको नेपालमा चलिरहेका मोडल जो पपुलर मोडल छन् र कोही हिरोइनहरू पनि छन् अविवाहित हुनुहुन्छ, तपाईँले सिफारिस गर्दाखेरि चाहिँ उहाँ चाहिँ वाइफको लागि चाहिँ ठिक हुन्छ भनेर भन्दाखेरि को भन्नुहुन्छ?
अहिले बालविवाह हुन्छ, म बालविवाह रहित देश बनाउन खोजिरहेको छु, अहिले नगर, at least take your time, at least 5-7 वर्ष बिहा गर्नु हुँदैन मेरो विचारमा।
हजुर, अब तपाईँलाई एक्टरहरूकैबाट छानु होइन, एक्टरहरू छान्दाखेरि चाहिँ रेखा थापाको लागि पर्फेक्ट जोडी को हुन्छ होला? म बाहेक भन्नु है,
उहाँको लेभलको अहिलेसम्म मैले जन्मेकै देखाएको छैन। अब उहाँ जुन म बाहेक
होइन फेरि खड्का बा मेरो मम्मीको खड्का हो कि त्यो पनि पर्दैन रहेछ, जस्ट किप क्वाइट।
यो काउन्टर यो थापा र खड्काको नाता पर्छ पर्दैन हामी पछि केलाउनेछौँ।
मम्मी, मेरो मम्मी खड्का होइन रे, एउटै खड्का होइन रे,
मम्मी पर्नुभयो खड्का, अँ मिलेन। यहाँ चाहिँ के खड्का पर्नुभयो होला?
हामी महाराजी खड्का हो।
महाराजी खड्का। तपाईँको मम्मी?
मेरो मम्मी पुवार खड्का।
ओके, अब रेखा थापाजीको छोटो ड्रेसलाई लिएर केही छ तपाईँको भनाइ?
गर्मीको टेम्परेचर अनुसार चाहिँ अझै लामो भयो कि।
प्रदीप खड्कालाई होइन सुटमा देखिराख्नु भएको छ तपाईँले, नर्मली क्याजुअली चाहिँ अरू जिन्सहरूमा देख्दाखेरि चाहिँ के लाग्छ यहाँलाई? केमा चाहिँ बढी ह्यान्डसम हो उहाँ, अझै चक्लेटी लुक
उसलाई ऊ भर्सिटाइल, उसलाई जे पनि सुहाउँछ, जे पनि सुहाउँछ। प्योर नेपाली ढाका टोपी लगायो भने पनि सुहाउँछ उसलाई, ग्रन्ज या चाहिँ फङ्की ड्रेस लगायो भने उसलाई जे पनि सुहाउँछ। भर्सिटाइल फेस भएको केटा हो,
फेसमा हेऱ्यो भने न प्रदीप खड्काको एकदम राम्रो चिज चाहिँ के होला? आइ हो कि?
हँसाइ राम्रो छ, एभ्रिथिङ।
अब प्रदीप खड्का एज अ सिनियर भएको हिसाबले प्रदीप खड्कालाई सजेसन के छ, यो चिज चाहिँ तिमीले सुधार्नुपर्छ है प्रदीप?
मेरो चाहना चाहिँ प्रदीपले, मैले पहिले पनि भनिरहेको हो, मैले उसलाई सजेसन पनि दिएको थिएँ त्यतिखेर इन्टरभ्युजमा पनि, 3 जनाको ऱ्याङ्किङ उसमा चाहिँ जतिखेर डिमान्ड हुन्छ नि त्यतिखेर सप्लाई दिनुपर्छ जस्तो लाग्छ क्या। भन्नमा चाहिँ कुनै चिज, कुनै प्रडक्टको डिमान्ड यति हाइली भयो भने नि त्यो सर्टेज बनाइदियो भने त्यो बिजनेसमा डिफ्रेन्ट होला। तर इन फिल्म लाइनमा चाहिँ जहाँ डिमान्ड हुन्छ नि फ्रस्ट्रेटेड हुन्छ कि मान्छेहरू, प्रदीपलाई हेर्न खोजिरहेछ ब्याक टु ब्याक भन्ने, यदि उसले ग्याप गरिदियो भने इरिटेट भएर मान्छेले अर्को ल्याउँछ, जस्तो कि हामीले रेखा फिल्मसमा एउटा अर्को अर्को आयो नि, त्यस्तो नहोस् भने उनीहरूले at least 10 years 15 years lead गर्नुपर्छ कि। यतिको यस्तो अनुहार भएको रिसै रिसमा अर्को आइदिएला अर्को आइदिएला, अनि त्यो हावाको कम्पिटिसन हुन्छ कि। मैले मेरो चाहना चाहिँ उसले सुधार्नुपर्ने कुरा चाहिँ राम्रो कन्टेन्ट अथवा राम्रो चिज हेरेर यो सानो त्यो ठुलो भन्ने ब्यानर हुँदैन। ब्यानर त स्टारले आफै इस्टाब्लिस गरिदिने हो होइन। सो फिल्म चाहिँ एटलिस्ट वर्षमा 5-6 वटा फिल्म आउनुपर्छ प्रदीपको पनि मेरो चाहना हो।
समीक्षकहरूले चाहिँ प्रदीप खड्काको फिल्म अब धेरै भयो कि भनिरहेछन् प्रत्येक वर्ष चाहिँ, उहाँले चाहिँ यो खालको प्रतिक्रिया दिनुभयो होइन, यो विषयमा तपाईँको उत्तर के छ? र अर्को कुरो चाहिँ अब रेखाजी डिरेक्टर पनि हो उहाँ होइन, प्रड्युसर पनि हो, उहाँलाई सजेसन के छ तपाईँको नजरबाट, एउटा स्टारको नजरबाट, यसरी आउनुपर्छ है अब त यो खालको जेनेरेसन आइसक्यो, यो खालको फिल्म मन पराउँछ, यो कुराको उत्तर दिनु।
त्यस्तो सजेसनै दिने लेभलको भइसक्यो जस्तो लाग्दैन होइन। जे गरिराख्नु भएको छ एकदम ठिक गरिराख्नु भएको छ, त्यही भएर यहाँ हुनुहुन्छ। नभएदेखि अहिले अस्तित्व हुन्न थियो होला होइन मेरो विचारमा। र म
त्यसै मनपर्छ मलाई, मैले त्यही भएर मन पराएको।
अब मैले आफूले आफूमै सुधार्नुपर्ने कुराहरू चाहिँ धेरै छन् होइन। हजुरले भन्छ आज त डिमान्ड भएको बेलामा सप्लाई गरेन भने अर्को अप्सन निक्लिन्छ क्या, सायद संसारमा आमा बुवा बाहेक अरू जे चिजको नि अप्सन छ क्या होइन। अनि त्यही हो, ब्यानरको हिसाबले मैले ब्यानर चाहिँ त्यसरी चुज गर्ने गरेको छुइनँ, तर स्क्रिप्ट राम्रो होस् होइन भन्ने छ र मिस्टेक नहोस्। मेरो सबभन्दा ठुलो कन्सर्न भनेको चाहिँ मिस्टेक नहोस् भनेर हो। र अब त्यसलाई म त्यो टाइम घटाउँदैछु। पहिला एक वर्षमा एउटा आएको थियो भने 8 महिनामा आयो, 6 महिनामा आयो, म सकेसम्म त्यसलाई टाइट गर्ने पक्षमा छु।
तपाईँको फेभरेट स्टार क्रिस्टियानो रोनाल्डो, बारम्बार तपाईँले फेसबुकमा फोटो हाल्नुहुन्छ होइन, तपाईँको अगाडि मैले 10 मिनट चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ ल्याइदिएँ भने के गर्नुहुन्छ होला त्यो 10 मिनटको पिरियडमा?
मलाई क्रिस्टियानो रोनाल्डो
सामान्य प्रदीप खड्का हुनुहुन्छ है सँगै
उसको चाहिँ त्यस्तो भन्नाले मैले त्यसलाई केही गर्छु भनेर मन पराएन कि, मलाई लाग्छ उसको मन पनि बहुत राम्रो छ, उसको एटिट्युड, उसको जुन एग्रेसिभनेस, उसको जुन त्यो कमान्ड, उसको लिडरसिप, उसको एभ्रिथिङ मलाई मनपर्छ कि। He is like a man, like हुन्छ नि, मलाई एकदम राम्रो लाग्छ। उसलाई देखेँ भने मलाई त लाज लाग्छ होला, अरू केही पनि होइन।
र क्रिस्टियानो रोनाल्डो र रेखा थापा बिचको समानता के छ, कतिको याद गर्नुभएको छ
छ नि, याद गर त आफै।
भन्नु न।
ऊ पनि एउटा समाजप्रति उत्तरदायी मान्छे हो। उसले अरू खेलाडीको हेर न ट्याटुजहरू देख्छौ, मेरो देख्छौ कतै, I mean anyway होइन, उसले जुन ब्लड डोनेसनदेखि लिएर उसले जुन प्रकारको उसको जुन हम्बलनेस छ, अनि हेर्दा चाहिँ एकदम घमण्डी एटिट्युड, उसको फेसको स्ट्रक्चरहरू नै एकदम ट्याक्क छ, ए यो एटिट्युडवाला भन्छन्, तर उसको नजिक पुग्नै सक्दैनन् कि, अनि उसलाई बुझ्नै सक्दैनन् जस्तो लाग्छ कि। समानान्तर छ नि, उसको पनि आरबाट उठ्छ, मेरो पनि आरबाट उठ्छ।
अर्को पनि समानता छ, क्रिस्टियानो रोनाल्डोको ओठमाथि कोठी छ,
त्यसको यहाँ त्यो भएर होइन,
एउटा समानता मैले त्यहाँनिर मेरो क्वेसन त्यहाँनिर जे होस् मैले नोट गरेको चाहिँ त्यो थियो।
एउटा मात्रै ऊ सोसियल
र अर्को कुरो तपाईँलाई थाहा छ कि छैन, प्रदीप खड्का हुनुहुन्छ, प्रदीप खड्का नभन्नु होला, उत्तर नदिनु होला, कुन टिमको चाहिँ सपोर्टर हो, तपाईँको अनुमान के छ
प्रायः जसो केटाहरूले प्रायः जसो अर्जेन्टिना नेपाली केटाहरू या ब्राजिल यस्तै यस्तै छ।
उहाँलाई हेरेर भनिदिनुहोस् न। होइन, तपाईँको जुन टिम हो, होइन, तपाईँको जुन टिम हो त्यो टिम होइन उहाँको, र उहाँ चाहिँ ब्राजिलको टिममा हुनुहुन्छ।
त्यही त भनिरहेको छु।
ब्राजिलको टिमलाई चाहिँ प्रदीप खड्काले सपोर्ट गर्नुहुन्छ र ब्राजिललाई किन सपोर्ट गरिराख्नु भएको छ यहाँले?
फाइनलमा पुग्ने पोर्चुगल र ब्राजिल हो, त्यही भएर।
होइन, मलाई जस्तो किन रोनाल्डो भने उसको काँधमा छ, टिम राम्रो भयो भने के हुन्छ, इमाजिन वान म्यान आर्मी हो नि त ऊ त, त्यही भएर म जस्तो लाग्छ मलाई होइन भन्न खोजेको। अनि अर्को कुरा चाहिँ जस्तो हिजो ब्राजिलको टिमको सपोर्टर हो, त्यहाँ चाहिँ खेलाडी भन्दा पनि या समवेयर नेमार मलाई राम्रो लाग्छ because of some गाई, नत्र भने होइन होइन। तर जुन उनीहरूको खेलको स्पिड, जुन एनर्जी, जुन सफा अनुशासित भएर खेल्ने भएको भएर ब्राजिल त मलाई लाग्छ वर्षौँदेखि हरेकलाई मनपर्ने टिम नै हो।
पोर्चुगलका स्टार जो तपाईँका प्यारा स्टार होइन, उहाँको जर्सी नम्बर कति होला?
7 अफकोर्स, म पनि 7मा बस्छु। हेर न कति मिल्छ के, 7 फ्लोर, हरेक चिज 7 छ मेरो, उसको पनि, उसको त जर्सी नै 7 के।
तपाईँका सुपरस्टार नेमारको जर्सी नम्बर कति हो?
10।
10। ओके, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। र अन्तमा मेरो एउटा प्रश्न छ, यो प्रश्नको उत्तर तपाईँलाई दिन मन लाग्छ भने दिनु होला, दिन मन लाग्दैन भने ओके बाई भन्नु।
ल ल ल ल ल ल ल भन भन, मलाई मात्रै कि उसलाई पनि
यो किनभने तपाईँलाई छ, यो एउटा प्रहार पनि हो, मेरो प्रश्न प्रहार हो रेखा थापाजीलाई, यो विवाद पनि हो, जे पाइदिए सोधेको छैन, म एउटा लजिकल प्रश्न छ मेरो।
जे पाइ त्यसो भने म
दुःखद बस यहाँको बुबाको स्वर्गवास भएको धेरै वर्ष भइसक्यो। त्यस पश्चात चाहिँ रेखा थापाजी चाहिँ यो मदिराबाट, यो चिजबाट, सारा चिजबाट बाहिरिनु भएको थियो, टाढा। रेखा थापाजीलाई छोएको पनि मन पर्दैन, एउटा छिट्टा पनि मन पर्दैन मदिरा। तर रेखा थापाजीले एउटा मदिराको विज्ञापन खेल्नु भएको छ।
ए ओके ओके।
बुबाको लागि चाहिँ त्याग गर्नुभएको थियो उहाँले। कुनै टाइम सुरुवातको टाइममा उहाँले केही छुनुहुन्थ्यो, तर त्यस पश्चात छोड्नुभयो। त्यस पश्चात अहिले फेरि उहाँले विज्ञापन गर्नुभएको छ, मदिराको विज्ञापन।
सुरुवातको टाइममा पनि एक्चुअली त्यतिखेर झन् टिनेजर थिएँ, सानो थिएँ, त्यतिखेर पनि खास त्यो खाने भन्ने त्यो माहौलै थिएन, टाइम पनि हुँदैन थियो, 5-7वटा फिल्मको सुटिङमा हुन्थेँ। यो चाहिँ मलाई एक्चुअली आइसक्रिम या चाहिँ अल्कोहल या धुम्रपान चाहिँ माइग्रेन प्रब्लम भएको डक्टरले नै अलाउड गरेको छैन एक। दोस्रो कुरा यो कलाकारको धर्म निभाएको मात्र हो, यो this is advertise. त्यो भन्नको मतलब मैले खानु सही भन्दै हिँड्ने मेरो नैतिकताले दिँदैन, मेरो कलाकारिताभित्र पर्ने पेसाभित्र पर्ने धर्मको मैले मान राखेको मात्र हो। Because मैले सोसियल वर्क गर्छु, मैले मागेर चन्दा उठाएर सोसियल वर्क गरिरहेको छैन। मेरो छोरीको निम्ति छोड्ने नेपालको लागि तपाईँले पैसा त दिनुभएको छैन। म जानु पऱ्यो ठाउँमा, विभिन्न ठाउँमा जाँदाखेरि मैले कहाँबाट ल्याउनु त भन्दा त्यो सोसियल वर्कको लागि पनि मैले काम गर्नुपर्ने हुन्छ कि because मैले फन्ड कलेक्सन गरेर हिँड्दिनँ म। सो मेरो त्यहीँबाट मेरो त्यो चिजहरू जान्छ। त्यो
तपाईँले यस्तो खालको जवाब दिनुभयो कि मैले तपाईँलाई प्रतिवादै गर्न सकिनँ, न म गर्थेँ होला। धेरै धेरै धन्यवाद। सामाजिक सेवाको लागि चाहिँ रेखा थापाजीले चाहिँ एउटा मदिराको विज्ञापन गर्नुभएको रहेछ र आज यो कुरो खोलिदिनु भयो। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, यो जोडी चाहिँ होइन
देखिन
फलोस् फुलोस्, फलोस् फुलोस् होइन, केही राम्रो उपलब्धिहरू हासिल गरौँ।
फलोस् फुलोस्।
ट्रेन्डहरूमा आइरहेछ होइन, केटीको चाहिँ सानो एज भनेर समय पुरा चेन्ज छ।
नयाँ ट्रेन्ड। आज बेलुका हामी हायतको तल स्विमिङ पुलको तल बसेर कफी पनि खान्छौँ होला बेलुका।
ए
सम्भवतः यहाँको टाइम मैले लिएँ र रेखा थापाजीलाई म लिएर आउँछु होला।
म त्यस्तो गर्छ, तिमी हो, तिमी मिलाएर गर न।
Sure sure, thank.
धन्यवाद।